Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा सरकारको नीति र कार्यक्रम संसदको दुवै सदनबाट बहुमतले पारित प्रधानमन्त्री केपी शर्मा ओलीबाट सांसदहरूले उठाएको प्रश्नको जवाफ, नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्व जनसंख्याको अनुपातमा कमजोर रहेको अनुसन्धान प्रतिवेदन, उच्च तहमा आदिवासी जनजातिको न्यून प्रतिनिधित्व, नेपाल शेर्पा संघ बागमती प्रदेशको अधिवेशन सम्पन्न, अधिकार प्राप्तिका लागि निरन्तर लागिरहन सञ्चार मन्त्री गुरुङको सुझाव, तराई मधेस द्रुत मार्गको प्रारम्भ बिन्दु खोकना र बुङमतीलाई नबनाउन स्थानीय बासिन्दाको माग, ललितपुर महानगरपालिका प्रमुख चिरिबाबु पनि यो प्रस्तावमा सहमत लगायतको समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। नेपाल सरकारको नीति र कार्यक्रम संघीय संसदको दुवै सदनबाट बहुमतले पारित भएको यो समाचारबाट। संसदको चालु अधिवेशनमा सरकारले पेश गरेको आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभामा आइतबार बसेको बैठकबाट पारित भएको छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
गत शुक्रबार संघीय संसदको दुवै सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुँदै नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नीति र कार्यक्रम पारित गर्न निर्णयार्थ सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। यो नीति र कार्यक्रममाथि विभिन्न सांसदहरूले पेश गर्नुभएको संशोधनको प्रस्ताव बैठकमा पेश गरिँदा अस्वीकृत भएको थियो। गत 19 गतेदेखि लगातार जारी रहेको र कार्यक्रम माथिको छलफल प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुभएपछि छलफल कार्यक्रम सकिएको थियो। बैठकमा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नीति र कार्यक्रम प्रगतिशील र जनमुखी भएको दावी गर्नुभएको थियो।
निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारिज समेत गर्ने नीति नयाँ हो। पूर्वाधार विकासका नयाँ परियोजना बनाउँदा सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्ता स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्नु अघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताको चासो समेटिएको बिजनेस प्लान विकास गर्नुपर्ने नीति नयाँ हो। स्टार्टअप होस् वा अन्टरप्रेनरसिप, कुनै पनि फिल्डमा उद्यमशीलता सुरु गर्दा व्यवसाय सुरु गरेदेखि बजारसम्मको चक्र अर्थात् व्यवसायको इकोसिस्टम ख्याल गर्नुपर्ने नीति नयाँ हो। उदाहरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको पुनर्संरचना गरी व्यवसायमा आउनेलाई भूमि, बैंक वित्त, उपकरण तथा अन्य इनपुट, बाली बिमाको व्यवस्थापन, त्यसको समर्थन मूल्य, कृषि उपजको अग्रिम खरिद सम्झौता, बजार व्यवस्थापन र भण्डारणको चक्र निर्माण गर्ने नीति अघि सारिएको छ। मल, विद्युत र अन्य पुँजीगत अनुदानको पुनर्व्यवस्थापन गरी स्रोतको अपव्यय हुनबाट रोक्ने नीति नयाँ हो भन्ने मान्यज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु।
कुल 155 बुँदाको सो नीति र कार्यक्रम पारित भएपछि आगामी जेठ 15 गते सरकारको वार्षिक बजेट ल्याउने बाटो खुला भएको छ। आइतबारबाट नै बजेटमाथिको पूर्व छलफल पनि सुरु भएको छ।
Indigenous Voice.
नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्व जनसंख्याको अनुपातमा वृद्धि हुन नसकेकोमा आदिवासी जनजाति आयोगले असन्तुष्टि जनाएको छ। विभिन्न सार्वजनिक निकायहरूको जनशक्ति लेखाजोखा गर्दै गरिएको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै आयोगले प्रतिनिधित्वमा प्रगति हुन नसकेको विश्लेषण गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे लगायत विभिन्न सार्वजनिक निकायका प्रमुखहरूको उपस्थितिमा आयोगले सो प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार निजामती सेवा, सुरक्षा निकाय, शिक्षण संस्था, स्वास्थ्य क्षेत्र, बैंक लगायतका वित्तीय क्षेत्रको विश्लेषण गरिँदा सम्पूर्ण निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व 26.62% मात्र रहेको आयोगबाट प्रकाशित प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार उच्च तहको कर्मचारी अझ न्यून रहेको आयोगको भनाइ छ। नेपालमा आदिवासी जनजातिको जनसङ्ख्या 1,01,68,084 अर्थात् कुल जनसङ्ख्याको 34.86% रहेको छ। अध्ययन अनुसार 85,866 निजामती कर्मचारीमा आदिवासी जनजाति केवल 16.9% मात्र छन्। यसमा पनि शाखा अधिकृत भन्दा तल अधिक छन्। त्यसैगरी शिक्षा सेवामा 11.3%, नेपाल राष्ट्र बैंकमा 8% र अन्य बैंक तथा वित्तीय संस्थामा पनि सरदर 20% रहेको प्रतिवेदनमा उल्लेख छ। तथापि खेलकुद परिषद लगायतका संस्थामा भने आदिवासी जनजातिको प्रतिनिधित्व औसत भन्दा केही बढी रहेको देखिन्छ। नेपालको सार्वजनिक निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व सवालमा समावेशीकरण नीति प्रभावकारी कार्यान्वयन हुन नसकेको, राजनीतिक अस्थिरता आदि कारणबाट प्रशासनिक संरचनामा जातीय उपस्थिति कमजोर रहेको आयोगको निष्कर्ष छ। अध्ययन प्रतिवेदन सार्वजनिक भएपछि आदिवासी जनजातीय आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदनले औल्याएका विषयवस्तु सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
अध्ययन प्रतिनिधित्व चाहिँ सार्वजनिकीकरण गरे हो। यो आजको कार्यक्रममा आदिवासी जनजातिहरू निजामती, पुलिस, सशस्त्र प्रहरी बल, नेपाली सेना अनि निजामती कर्मचारीहरू, राष्ट्र ब्याङ्क, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता 61वटा निकायमा आदिवासी जनजाति आयोगले चाहिँ अध्ययन गरेको थियो। त्यही निकायहरूको सार्वजनिकीकरण प्रतिनिधित्व के रहेछ, ती निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्व के रहेछ, त्यो सम्बन्धी अध्ययन प्रतिवेदन चाहिँ सार्वजनिक गरेको हो। र यसमा आदिवासी जनजातिको निजामती सेवामा 16.9% देखिन्छ भने सशस्त्र प्रहरी बलमा सबैभन्दा बढी 34% आदिवासी जनजातिको प्रतिनिधित्व देखिन्छ। त्यो प्रतिनिधित्व भए पनि तर उच्च निकायमा चाहिँ आदिवासी जनजातिहरूको प्रतिनिधित्व साह्रै न्यून देखिन्छ। 6-7% मात्रै नीति निर्माण गर्ने तहमा चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व देखिन्छ। यसलाई चाहिँ अलिक राम्रो नीति अथवा यति मात्रै प्रतिनिधित्व भइराख्यो भनेदेखि आदिवासी जनजातिहरूको सन्तोषजनक प्रतिनिधित्व हुँदैन। त्यो भएको हुनाले चाहिँ यसलाई अझै बढी प्रतिनिधित्व गराउनको लागि के गर्नुपर्छ, कस्तो खालको नीतिहरू बनाउनुपर्छ र कस्तो खालको निकायहरूलाई चाहिँ एम्पावर सशक्त गर्नुपर्छ भन्ने विषयमा चाहिँ कुराहरू विभिन्न धारणाहरू चाहिँ आए। विशेष गरी सम्माननीय सभामुखज्यूले आदिवासी जनजातिको यो सार्वजनिक निकायमा जुन प्रतिनिधित्व यसलाई बढाउनको लागि अहिले संविधान संशोधनको पनि कुरा उठेको छ, यसलाई चाहिँ रिभ्यू गरेर अथवा यसलाई चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ भएको छ।
कार्यक्रममा सभामुख देवराज घिमिरेले प्रतिवेदन तथ्यमा टेकेर आएको हुँदा यसले औल्याएका विषयलाई मूल्याङ्कनको विषय बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले 61 सालबाट सुरु भएको समावेशी प्रतिनिधित्वको प्रतिफल कुर्नुपर्ने बताउनुभयो। उहाँले यस्तो प्रतिफल 93 सालसम्म आइसक्ने बताउनुभयो। आयोगका सदस्य सूर्य गुरुङले धन्यवाद ज्ञापन गर्दै प्रतिवेदन लेखनमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको सहयोग रहेको जानकारी दिनुभएको थियो।
Indigenous Voice.
Tharu कल्याणकारिणी सभा केन्द्रीय कार्य समितिको आयोजनामा थारू भाषाको वृहत शब्दकोश लेखन सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। थारू कल्याणकारिणी सभाका सभापति प्रेमीलाल चौधरीको सभापतित्वमा भएको गोष्ठीको उद्घाटन पूर्व मन्त्री भगवती चौधरीले गर्नुभएको थियो। सो अवसरमा पूर्व मन्त्री चौधरीले थारूहरूको जनसंख्या घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
थारूहरूको 18 लाख सेन्ससमा अहिलेको जनसङ्ख्याहरू जनाइयो। इभेन कति 60-75 हजार जति लगभग चान्चुन राणा थारूहरूको जनसङ्ख्या। यदि राणा थारूलाई जोडेको भए पनि हाम्रो प्रतिशत, यो जनसङ्ख्याको प्रतिशत भनेको जब 10 वर्षपछि हामी जनसङ्ख्याको सेन्ससहरू काउन्टिङ गर्छौँ भने थारू कल्याणकारीले लिनुपर्ने यो अलिकति बृहदै गहिरो तरिकाले लिनुपर्ने अवस्थाहरू हुन्छ। किन 10 वर्षमा जब काउन्टिङ गर्दाखेरि जनसङ्ख्या घट्दै घट्दैन, केही न केही प्रतिशत अहिले मार्जिनल रूपमा तपाईँ 1 पोइन्ट कति 2% दरले चाहिँ एभरेजमा ग्रोथ रेट त्यसरी देखाएको छ भने अन्य जात जातिमा बढ्ने ग्रोथ रेट, तर हाम्रो जातिमा चाहिँ किन घट्ने भन्ने कुराहरू आउन सक्छ सवाल।
कार्यक्रममा थाकसका महामन्त्री भुलाई चौधरीले थारू भाषामा एकरूपता ल्याउन शब्दकोशको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा डाक्टर रामबहादुर चौधरी र उपप्राध्यापक महेश चौधरी समेतले थारू व्याकरण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सभापति प्रेमीलाल चौधरी थारूले बाहुल्यता रहेको क्षेत्रमा थारू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा लागू गर्न सरकारलाई घचघचाइरहेको र सरकारको ध्यानाकर्षण गर्न पहल गरिरहेको बताउनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका अध्यक्ष लक्की चौधरी, सांसद राम प्रकाश चौधरी, थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू लगायतले कार्यक्रमको औचित्यबारे बोल्नु भएको थियो।
Indigenous Voice.
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको आयोजनामा जलवायु परिवर्तनमा स्थानीय तहको नीति र कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको सिङपाल काभ्रेमा सम्पन्न भएको छ। महिला महासंघकी अध्यक्ष निमी शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा महिला अधिकारकर्मी निता गुरुङले सहजीकरण गर्दै आदिवासी महिलाका सरोकारहरू प्रश्न पार्नु भएको थियो। गुरुङले आदिवासी जनजातिको प्रथा, परम्परा, संस्कृति तथा भाषामा जलवायु परिवर्तनले प्रभावित बनाएको भन्दै सरकारको यस सम्बन्धी कार्यक्रम आवश्यक रहेको धारणा राख्नुभयो।
किन हामीले अहिले स्थानीय सरकार यहाँहरू हुनुहुन्छ, पहिला पूर्व स्थानीय सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ, अहिले चाहिँ हाम्रो स्कुलबाट नै आउनुभएको छ होइन। अनि अहिले चाहिँ हामी अहिले वर्तमान पनि हामी छौँ। हामी चाहिँ यो चाहिँ महिला महासङ्घदेखि लिएर योल्मो समुदाय हाम्रो सबै हामी यहाँ किन छौँ त, किन यो जलवायु परिवर्तनको, किन यो हावापानी परिवर्तनको होइन, किन कुरा गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो अहिले हामी बस्दा बस्दै पहिला अलिकति ठिकै थियो, मान्छे यहाँ जम्मा भएपछि यहाँ गर्मी भएको थियो नि त, भएको थियो कि भएको थियो नि तपाईँहरूलाई होइन, हुप्पो भएर कोही बेला त आउडा होला जस्तो पनि भएको थियो। मलाई त त्यहाँ कुनामा बस्दाखेरि एकछिन चाहिँ ज्वरो आउला जस्तो नि तातो भएर आएको थियो कि, किनभने यता बन्द छ यता बन्द छ, यहाँ एउटा मात्रै झ्याल छ होइन त, किनभने हामी आफै आफै भित्र पनि सास फालिरहेछौँ, हो कि होइन? सास लिइरहेछौँ, सास फालिरहेछौँ। लिँदाखेरि के लिन्छौँ? लिँदाखेरि के लिन्छौँ?
अक्सिजन।
अक्सिजन लिन्छौँ। फाल्दाखेरि के फाल्छौँ?
सास फाल्छौँ, सास फेर्छौँ हामी।
सास फाल्दाखेरि कार्बन डाइअक्साइड हो, नयाँ लिने पुरानो फाल्ने।
पुरानो फाल्छौँ, नयाँ लिन्छौँ। हजुर
नयाँ लिने भनेको अक्सिजन भयो, पुरानो फाल्ने भनेको कार्बन डाइअक्साइड भयो।
हजुर, पुरानो
यहाँ हुप्पो भएर गर्मी भएको चाहिँ अघि कार्बन डाइअक्साइडले हो है, हाम्रो यही भित्र पनि। त्यही भएर चाहिँ यो चाहेर पनि नचाहेर पनि यो संसारमा कम्तीमा 30 वर्षमा हाम्रो तापक्रम, यो जलवायु, हावापानी चाहेर पनि नचाहेर पनि परिवर्तन भइरहेछ आफसे आफ।
कार्यक्रममा महिला महासंघका तर्फबाट स्थानीयलाई रैथाने बिउ बिजन संरक्षणका लागि योल्मो महिला संघलाई 30,000को बिउ पुँजी हस्तान्तरण गर्नुभएको थियो। सो पुँजी इन्द्रावती गाउँपालिकाका वडा अध्यक्ष चिनलाल तामाङले हस्तान्तरण गर्दै जलवायु सङ्कटका बारे स्थानीय सरकारको ध्यानाकर्षण भएको बताउनुभयो।
त्यो मकै लायो, सबैजनाले लोकल मकै लायो, एकजनाले चाहिँ विकासे मकै लिएर चाहिँ रोप्यो भने बिउ मकै फुल्छ नि, माथि धान जब्रा भन्छन् होइन, त्यो फुलेपछि हावाले जाँदै लगेपछि ठिमा हुन्छ अरे कि मकै तपाईँको। त्यो फुल माथि धान जबरा फुलेको फुल झमझम झम हुन्छ नि, त्यो उडेर गयो अरूमा गएपछि ठिमा हुन्छ अरे मकै, तपाईँको लोकल हुँदैन, त्यो सबै ठिमा बनाइदिन्छ अरे त्यसले भनेर हामीलाई त्यस सिकाउँथ्यो। त्यस्तै अहिले उहाँले हाम्रो म्यामले उठाउनु भएको कुरा लोकल धान मकै सबै लोप हुँदै गयो। हाम्रो जनतालाई, हाम्रो मानव जातिलाई धेरै जति आम्दानी भयो त्यति बढी खोजेको, जति आम्दानी भयो त्यति बढी खोजेको छ। गर्नु खोजेको के हो यो सर, अचम्म लाग्छ मलाई पनि, यो समयले के गर्नु खोज्या हो।
र हाम्रो जलवायु परिवर्तनले चाहिँ हामीलाई असर पारेको कारण चाहिँ मैले अघि नै भने, पानी भनेको बेलामा खेती गर्ने किसानलाई पानी बेला बेलामा पानी चाहिरहन्छ। पानी चाहिने बेलामा पर्दैन, तपाईँको नचाहिने बेलामा परे परै गर्छ। तपाईँको हिजो अस्ति हेर्नुहोस् त, 4-5 दिन भइसक्यो लगातार परेको परेकै पानी, नचाहिने टाइम हो अहिले मकै गोड्ने टाइम। र यस्तो भएकोहरूले अहिले हाम्रो चाहिँ तपाईँको यहाँतिर फल्ने काफल फलफुल चाहिँ अलि लेट लेटमा चाहिँ बढी फल्न थालिसक्यो, तपाईँको माथि माथि सरिसक्यो।
कार्यक्रममा महिला महासंघकी अध्यक्ष निमी शेर्पाले जलवायु परिवर्तनबाट महिलालाई पारेको असर सम्बन्धी बोल्नु भएको थियो।
माटोहरू कोटाउँदै बेच्न थाल्यो, रुख काटेर बेच्न थाल्यो। त्यो कारणले गर्दा घरको वरिपरि चौचौको टुक्रा, तपाईँको प्लास्टिकको टुक्राहरू चाहिँ सबै घरको फोहोर फालेपछि यहाँबाट पानी परेपछि बगेपछि मेलम्चीको खोलामा जान्छ। अनि त्यसले गर्दा त्यो सबै ब्लक भएर चाहिँ गाउँ डुबेको कारण त्यो हो। त्यस कारणले गर्दा हामीले प्लास्टिकहरू जोगाउनुपर्छ। हाम्रो चाहिँ भाँडा पखालेको पानीहरू पनि एक ठाउँमा जम्मा गरेर चाहिँ कृषिमा प्रयोग गर्नुपर्छ। हामीले चाहिँ आफ्नो घरको छेउछाउमा चाहिँ आफ्नो चाहिँ अहिले एउटा हामीले चाहिँ आदिवासी जनजाति महिला महासङ्घले पहल गरेर फिमीको समयमा चाहिँ यो 30,000 चाहिँ बिउ पुँजी भन्छ नि, 30,000को बिउ किनेर चाहिँ अब स्थानीयसँग चाहिँ हाम्रो चाहिँ संवाद किन भनेदेखि हाम्रो दिदीबहिनीहरूको समूह बनेको छ र राज्यले हरेक ठाउँमा हामी आदिवासीहरूले पनि कर तिरेको छ र नगरपालिकाहरू वडाहरूमा हाम्रो चाहिँ यहाँ भएको जति जग्गाको कर, हामी काम गरेको कर, स्थानीय तपाईँको कर्मचारीको कर तिर्छ नि, त्यो पैसाहरूले चाहिँ अब महिलाहरूको पनि थुप्रो पैसाहरू आउँछ। त्यो महिलाहरूको पैसा छुटेछ, तर आदिवासी महिलाहरूलाई त्यो पैसा कसरी लिने भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दा स्थानीय तहको सरकारले चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ अगाडि ल्याउनुमा हामी आदिवासीहरू धेरै पछाडि छौँ। महिला त महिला, तर आदिवासी महिलामा धेरै पछाडि छौँ। उनीहरूलाई पनि बोल्न सक्ने, उहाँहरूलाई पनि तपाईँको उ गर्नु सक्ने क्षमता चाहिँ वृद्धि गर्नु चाहिँ वडाको पनि ठुलो काम हुन्छ होइन। त्यस कारणले गर्दा अहिले वडामा जो जो वडामा चाहिँ प्रतिनिधि बस्नुभएको छ उहाँहरूले प्रष्टसँग चाहिँ अहिले हाम्रो वडाको सदस्यहरूले चाहिँ एकदम प्रष्टसँग राखेको छ। जब त महिलाहरूले अपर्च्युनिटी पाउँछ र त महिलाहरूले सिक्छ नि, ए तिमीहरू के पनि जान्दैन, तिमीहरू बस, तिमीहरू त केही आउँदैन, हामी मात्रै भनेर महिलाहरूलाई देशमा सम्म नराख्ने, 33% सरकारले छुट्याए पनि महिलाहरूलाई नराख्ने हाम्रो चाहिँ परम्परा पहिलाको चाहिँ त्यो दिमागमा अहिले पनि गएको छैन नि। 33% के भाषण गर्दाखेरि 50% चाहिन्छ भन्छ, तर ल्याउँदाखेरि महिलाहरू ड्रेसमा राख्नु चाहिँ पुरुषहरूलाई धेरै गाह्रो हुन्छ क्या। त्यो कारणले गर्दा त्यस्तो नहोस् र यहाँ स्थानीयसँग पनि महिलाहरू छ है, हाम्रो यहाँको दिदीबहिनी हामीले सोलुखुम्बुको महिलाहरूलाई यहाँ ल्याएर ट्रेनिङ गर्नुपर्छ अथवा आदिवासी जनजाति महिला महासङ्घलाई चाहिँ तपाईँहरूको वडाको चाहिँ हामीलाई बजेट चाहियो भन्ने होइन कि यहाँको ग्रासरुट लेभलमा काम गर्ने महिलाहरूलाई अलिकति सपोर्ट गरेर यिनीहरूलाई अगाडि बढाउनेमा चाहिँ तपाईँको ठुलो चाहिँ टेवा पुग्छ भनेर चाहिँ मैले आशा लिएको छु।
कार्यक्रममा योल्मो महिला संघका अध्यक्ष फुर्पा लामा योल्मोले आफ्नो अनुभव राख्दै जलवायु संकटबाट पार पाउन स्थानीय सरकारको सहयोग आवश्यक रहेको भनाइ राख्नुभयो।
Indigenous Voice.
Nepal Sherpa संघ बागमती प्रदेशको दोस्रो अधिवेशन सम्पन्न भएको छ। शनिबार राजधानीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी अधिवेशन सम्पन्न भएको हो। बागमती प्रदेश संघको दोस्रो अधिवेशनको उद्घाटन नेपाल सरकारका प्रवक्ता तथा सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै आदिवासी शेर्पाहरू आफ्नो अधिकार प्राप्तिका लागि निरन्तर लागिरहनुपर्ने बताउनुभयो। उहाँले कार्यक्रम सफलताको शुभकामना दिनुहुँदै अधिवेशनले नेतृत्व लिन सक्ने क्षमतावान व्यक्ति संघ संस्थामा आवश्यक हुने बताउनुभयो।
नेपालीहरू पनि यहाँको चाहिँ आदिवासी जनजातिको चाहिँ खलकहरू जो त्यहाँ गएर त्यहाँका चाहिँ के अरे जनजातिहरू बने, उनीहरूको राज्य हुन्थ्यो। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले अब नाममा चाहिँ हामीले सम्झौता गर्नु पर्यो। नाममा सम्झौता गरिसकेपछि अब हामीले के के पायौँ त भन्दाखेरि हामीले धेरै अधिकार पाएका छौँ। हामीले हाम्रो देशलाई चाहिँ धर्मनिरपेक्ष राज्य बनाउन सक्यौँ। यो ठुलो आन्दोलन थियो। यो नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउने कुरा, त्यसमा चाहिँ नेपालका राजनीतिक दलहरू सहमत हुने कुरा, हाम्रो आन्दोलनले चाहिँ आन्दोलनको उपलब्धि त्यो समय चाहिँ प्राप्त गर्ने कुरा धेरै ठुलो कुरा थियो। तर यसमा चाहिँ अब रमाएर बस्ने स्थिति छैन। फेरि पनि हामीले प्राप्त गरेको आन्दोलनले आन्दोलनबाट प्राप्त गरेको चाहिँ हाम्रो उपलब्धिहरू, हाम्रो अधिकारहरू अलिअलि फेरि फेरि पनि त्यसमाथि मान्छेहरूले दाउ हेर्न थालेका छन्।
संविधान संशोधनको कुरा उठिरहेछ। संविधान संशोधनको कुरा उठाउँदाखेरि के गरेको छ? यहाँ त बाह्य शक्तिले पनि खेल्ने ठाउँ हो, यहाँको शक्तिले खेल्ने ठाउँ हो, जालजाली हुने ठाउँ हो। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्ष राज्यलाई खोसेर फेरि पनि हिन्दू अधिराज्य चाहिँ घोषणा गर्ने चाहिँ कुरो त लागिरहेको छ नि। राजाको त्यो अभियान छ, राप्रपाको त्यो अभियान छ, राजावादीको त्यो अभियान छ। हामीहरू धर्मनिरपेक्षको पक्षमा कि एउटा धर्मको पक्षमा? एउटा धर्मको पक्षमा छ भने तपाईँले आफ्नो धर्म छोड्नुभयो, आफ्नो अधिकार छोड्नुभयो। यो मुलुकमा जति धर्मावलम्बी छन् उनीहरू सबैको अधिकारको राज्य चाहिँ, सबैको चाहिँ के अरे अधिकार प्राप्त भएको राज्य हो भन्ने चाहिँ भन्ने हो भने यो धर्मनिरपेक्ष राज्यलाई कुनै तलमाथि चाहिँ हुन दिनुहुन्न। यसको लागि यसका विरुद्धमा लाग्ने शक्तिहरू विरुद्ध हामी लाग्नुपर्छ। शेर्पा सङ्घले त्यही काम गर्छ। अब यो चाहिँ बहुजातीय राज्य पनि हो। अब बागमती प्रदेशको कुराकानी गरौँ न। बागमती प्रदेशमा कति जातका मान्छेहरू छन् अनि बागमती प्रदेश सभामा कसरी प्रतिनिधित्व हुन्छ? त्यो प्रदेशभित्र खस आर्यहरू कति छन्, आदिवासी जनजाति कति छ? यहाँ मधेसीहरू त छैन होला, अहिले काठमाडौँ भ्यालीभित्र हुनसक्छ होइन। मधेसी समुदायको मान्छेको जनसङ्ख्या कति छ, दलितको जनसङ्ख्या कति छ, मुस्लिमको जनसङ्ख्या कति छ, अशक्त भएका व्यक्तिहरूको जनसङ्ख्या कति छ, त्यसका आधारमा बागमती प्रदेशसम्म प्रतिनिधित्व हुन्छ। त्यो हामीले हाम्रो आन्दोलनले ल्याएको चाहिँ एउटा ठुलो उपलब्धि थियो। बागमती प्रदेशमा चाहिँ आदिवासी जनजातिहरूको बागमती प्रदेशमा मान्नुहोस् उसको चाहिँ 40% जनसङ्ख्या छ भने प्रदेश बागमती प्रदेशको प्रदेश सभामा 40% हाम्रा प्रतिनिधिहरू हुन्छन्। त्यो हामीले प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि थियो। त्यसलाई पनि हामीले चाहिँ स्वीकार्नुपर्छ, किनभने हाम्रो प्रतिनिधिहरू त्यहाँ नभएको हुनाले हाम्रो पिर मर्का बुझेनन्। हाम्रो पिर मर्का बुझ्ने मान्छेहरू संसदमा गएन, संविधान के अरे प्रदेशमा गएन भने हाम्रो समस्या समाधान हुन्न भनेर हामीले आफ्नो समस्या चाहियो भने हो नि, जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन पाउनु पऱ्यो भने हो नि। हो, त्यस कारणले यो चाहिँ हाम्रो अहिलेको राज्य पनि बहुजातीय राज्य हो। बहुजातीय राज्यको आधारमा हाम्रो सरकारको विभिन्न तहमा प्रतिनिधित्व भइरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ ठुलो उपलब्धि थियो। तर यहीँभित्र हामीले प्राप्त गर्न सकेको उपलब्धि के थियो थाहा छ? यहीँभित्र चाहिँ हामी आदिवासी जनजातिभित्र पनि धेरै छ नि, समूह धेरै छ। त्यसको ठ्याक्कै जनसङ्ख्याको आधारमा चाहिँ हामीले प्रतिनिधित्व गर्न पाएको छैनौँ। अहिले त्यसको मसिनो चाहिँ कानुनी प्रबन्ध गर्न सकेका छैनौँ हामीले। आदिवासी जनजातिहरूमा एउटा जनजातिले पनि अलिक धेरै धेरै खाइरहेको स्थिति पनि छ नि, यसलाई मिलाउनु त बाँकी छ। अनि आदिवासी जनजातिभित्र कोही चाहिँ 2000 जनसङ्ख्या भएको छ, कोही 2 लाख जनसङ्ख्या भएको छ त्यो प्रदेशभित्र, कोही चाहिँ 50,000 जनसङ्ख्या भएको छ। एकछिनलाई मान्नुहोस् एउटा प्रदेशमा चाहिँ यो प्रदेशको चाहिँ प्रत्यक्ष समानुपातिमा जति सिट थियो त्यहाँको जनसङ्ख्याको चाहिँ आधारमा एउटा प्रदेशलाई चाहिँ एउटा सिटलाई कति चाहिँ हजार मान्छे चाहिन्छ भनेर हिसाब गऱ्यो भने उदाहरणको लागि 20,000 मान्छे बराबर मतदाता बराबर एउटा सिट चाहिँ पाउँछ एउटा त्यो पार्टीहरूले भन्ने परिस्थिति निर्माण भयो भने 18,000 जनसङ्ख्या भएको त नपाउने भयो नि त्यसले।
यसअघि कार्यक्रममा सम्बोधन गर्नुहुँदै नेपाल शेर्पा संघ बागमती प्रदेशका अध्यक्ष आङछिरी शेर्पाले बागमती प्रदेश अधिवेशन पृथक ढंगले नयाँ आयामका साथ अघि बढ्ने भनाइ राख्नुभयो। उहाँले शेर्पा संघमा समुदायलाई एकरूपता बनाएर नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तिको आवश्यक भएको धारणा राख्नुभयो।
हामी सबैभन्दा संहिताको पक्षधर, तर त्यो संहिता पुरा एक्सर्साइज गर्नुपर्छ भन्ने कुरामा हाम्रै साथीहरू अलि चुकियो जस्तो लाग्छ। मैले किन पनि जोड्न खोजेको भन्दाखेरि तल पनि नारा बनाउन दिनु पर्थ्यो, तल पनि आफ्नो भूगोल अनुसारको चाहिँ तपाईँको जस्तै आफ्नो के अनुसार चाहिँ नारा बनाउन दिनु पर्थ्यो, ताकि अनि एउटा अभियानमा चल्ने हो। मैले कहाँ जोड्दै गर्नु भने यसले हाम्रो शेर्पा सङ्घ संस्थामा भएको विभिन्न समस्याहरूको पनि समीक्षा गर्नु जरुरी छ। यस्तो अधिवेशनले कहाँ चुक्यौँ हामी? हामीले साँच्चीकै के मैले भन्दै आएको कुरा अधिवेशनदेखि अधिवेशनसम्म मात्रै हो त? अधिवेशन गर्ने अनि त्यहाँ अर्को अधिवेशनदेखि पछि अर्को अधिवेशन त्यहाँ मात्रै त स्वाभाविक रूपमा होइन। अघि यहाँ उद्घोषकजीले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको समस्या भने अरू ठाउँमा पनि धेरै समस्या छ। एउटै शेर्पा एउटा बाउ चाहिँ तपाईँको जस्तै तामाङ हुन्छ, छोरा शेर्पा हुन्छ, जसको सलाका थर छ, जसको गर्जा थर छ, ऊ पनि तामाङ भइरहेको अवस्था छ। यो शेर्पा सङ्घले भूमिका खेल्ने कि नखेल्ने? यो टाइममा यो अधिवेशनमा हामीले समीक्षा गर्ने कि नगर्ने? यसमा नेपाल शेर्पा सङ्घले अब के काम लिएर जान्छ भने त्यो विषय बन्ने कि नबन्ने? मैले यो विगत 4-5 देखि म त एक महिना खटेको, यहाँ आदरणीय तपाईँहरू आएर यो कार्यक्रमको धेरै ठुलो शोभा बढाउनु भएको छ, त्यसको लागि सबैलाई आभार व्यक्त गर्न चाहन्छु। तर यो कार्यक्रम गर्नको निम्ति एक महिना म खटेको छु, त्यति धेरै सजिलो छैन। मैले यो किन पनि जोड्न खोजेको भन्दाखेरि टिमवर्क, आफ्नो परिभाषित जिम्मासँग कोही हिँड्नेवाला छैन, कोही पनि हिँड्दैन। टक्क लाएर अध्यक्ष बन्ने हो, हुरुङ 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 अध्यक्षले अलिअलि दुःख पाएको छ, हुन त अझ माथिलाई गाह्रो छ, केन्द्रीय समितिमा देखाएको छु मैले। तर भन्दै गर्दाखेरि फेरि केन्द्रीय समितिको अरू साथीले केही काम गरेको भन्ने कुरा होइन, त्यहाँ खट्नेहरूलाई पनि यो अवसरमा तपाईँहरूलाई धन्यवाद दिन, बधाई दिन चाहन्छु। केही साथीहरूको केही अवगुण होला, तर उहाँहरूले दिएको समयलाई हामीले मान्नुपर्छ, सलाम गर्नुपर्छ, त्यो कुरामा उहाँहरूलाई के छ। तर पनि मैले भन्नु खोजेको यो समितिहरू, हाम्रा समितिहरू भद्दा बन्ने, हाम्रा समितिहरू ठुलो बन्ने, हाम्रा समितिहरू अहिले पनि यहाँ धेरै विषय उठ्यो।
फलाना म फलाना म, हाम्रो ठुलो ठुलो भद्रा भएपछि त फलाना सबै फलाना हुने हो। त्यो फलानाहरू त काँध यहाँ बनाउनको लागि तल पनि बलियो टेक्ने बल चाहियो नि त, टेक्ने जग चाहियो नि त। त्यसो त यो अधिवेशनहरू अब भोटेकोसीको अथवा यो दोलाखाको तपाईँको जस्तै गौरीशङ्करदेखि लिएर रामेछापको तपाईँको उमकुण्डसम्म वडासम्म गएर कमिटी बनाउन सक्ने र बलियो बनाउन सक्ने खालको अधिवेशन बनाउने तरिकाले चाहिँ यो अधिवेशन पनि सफल हुनुपर्छ भन्ने लाग्छ। मैले अघि जोड्दै थियो, अधिवेशनले अरू पनि काम गर्दैछ। अघि भने त्यस्तो खालको कार्यक्रम बनाउनुपर्छ भन्ने विषय छ, एउटा नेता चुन्ने कुरा पनि छ। अर्को कुरा हामीले हाम्रो राज्यमा यही छ त हजुर, हामी यसो यहाँ मञ्चमा हाम्रो आदरणीय अग्रजहरूलाई हेरौँ त, हाम्रो केन्द्रीय अध्यक्षजीले सोलुखुम्बु भन्ने एउटा बोल्नु भएको थियो, साह्रै हामी उमेरले ग्याप भयो। मैले भन्दै आएको शब्द के हो भन्दाखेरि केन्द्रीय समितिमा हरेक पार्टीको केन्द्रीय समितिमा हेर्नुहोस् त, हाम्रो शेर्पाको कहाँ छ उपस्थिति, कति उपस्थिति छ। माननीय सोनाम ग्याल्जेन शेर्पाज्यू यहाँ आउनुहुन्छ राष्ट्रिय सभामा, कसरी अन्तिम चरणमा कसरी आउनुभयो, सारा शेर्पालाई जसले राजनीति चित चेत अलिअलि छ, तपाईँहरूलाई थाहा छ कि छैन यो कसरी उहाँ त्यहाँ पुग्नु भएको छ। राष्ट्रिय सभामा प्रतिनिधि सभामा हाम्रो शून्य हुँदाखेरि शेर्पा सङ्घको धारणा कस्तो हुनुपर्छ, त्यसले बनाउने कार्यक्रम कस्तो हुनुपर्छ। के शेर्पा सङ्घ भनेको त्यो घेवा बेह आदि आदि कार्यक्रममा गएर म अध्यक्ष, म उपाध्यक्ष, म सदस्य भन्न मात्रै हो? स्वाभाविक रूपमा होइन। यस्ता अधिवेशनहरूले यस्तो हरेक समीक्षा हुनु जरुरी छ।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पा, पूर्व मन्त्री कृपाशुर शेर्पा, पूर्व सांसद जिपछिरिङ शेर्पा, संविधान सभा सदस्य आङ दावा शेर्पा, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा लगायतले बोल्नु भएको थियो। यसअघि कार्यक्रममा विभिन्न जिल्लाका कलाकारहरूले स्याब्रो प्रस्तुति राख्नु भएको थियो।
Indigenous Voice.
आदिवासी नेवारहरूको धार्मिक तथा सांस्कृतिक भूमि खोकना र बुङमतीमा बन्दै गरेको मधेस द्रुत मार्ग स्थानान्तरण गरेर वैकल्पिक माध्यम अपनाउन यसका सरोकारवालाले बताउनु भएको छ। आदिवासी जनजाति आयोगले आयोजना गरेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक परियोजना छलफल कार्यक्रममा स्थानीय प्रभावितहरूले सो माग राख्नु भएको हो। निर्माणाधीन सो द्रुत मार्गको प्रारम्भ बिन्दु दुकुछापमा सार्न पनि उहाँहरूले सुझाव दिनुभएको छ। सो अवसरमा बोल्नुहुँदै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सरकारले खोकना र बुङमतीको ऐतिहासिक सांस्कृतिक महत्व र मानव बस्तीलाई ख्यालमा राखेर फास्ट ट्र्याक आयोजना वैकल्पिक मार्गबाट अगाडि लैजान आग्रह गर्नुभयो।
दुकुछापमा सार र दुकुछापमा छाड्दाखेरिको अवस्थामा यसले चाहिँ छिटो प्रोजेक्ट सम्पादन हुन्छ र त्यहाँको एक्सिस रोडको सन्दर्भमा चाहिँ बागमती कोरिडोरलाई चाहिँ एक्सिस रोड बनाएर अगाडि बढ्यो भने काम पनि छ भन्ने चाहिँ त्यो बैठकको निर्णय, जहाँ म चाहिँ एउटा चिफ गेस्टको हैसियतमा चाहिँ त्यो सुन्न त्यो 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 उसमा सम्बोधनमा त्यो जनसरोकारको उसमा चाहिँ म गएको थिएँ। र त्यसपछि त्यहाँको जुन भनाइ निस्क्यो त्यही भनाइलाई चाहिँ ललितपुर महानगरपालिकामा हामीले एकल विषय एउटै यही मात्र एजेन्डा राखेर हामीले चाहिँ व्यापक रूपमा छलफल गऱ्यौँ र छलफलको निचोड चाहिँ के निस्क्यो भन्दाखेरि फर्सीडोल दुगुछापमा चाहिँ हामीले स्टेसन 0+00 सार्नुपर्छ र बागमती करिडोरलाई चाहिँ एक्सिस रोडको रूपमा कन्भर्ट गरेर लानुपर्छ भन्ने कुरा निस्केको हुनाले र त्यो बैठकको अध्यक्षता मैले नै गरेको हुनाले मैले यो निर्णयभन्दा पृथक तौरले चाहिँ कुरा राख्न वाञ्छनीय हुँदैन। तसर्थ मैले यही कुरालाई चाहिँ अझ पनि यहाँ चाहिँ मैले राख्न चाहेँ कि यो निर्णयमा चाहिँ छिटोभन्दा छिटो प्रवेश गरेर छिटोभन्दा छिटो यसमा चाहिँ ह्रस्वदीर्घ मिलाएर के के गर्नुपर्छ गरेर चाहिँ तुरन्त तुरुन्तै चाहिँ त्यो मैले अस्ति एउटा प्रेजेन्टेसन एक ठाउँमा सुनेको थिएँ कि नेपालको इकोनोमी भनेको चाहिँ वर्षको मतलब 16% डाउनवर्ड्स भइरहेको छ अरे, 16%। अब त्यसमा चाहिँ होला इन्फ्लेसन एउटा होला, त्यसपछि अर्को चाहिँ मतलब डलरको भाउ प्रत्येक वर्ष बढिरहेको आदि इत्यादि विभिन्न कारणहरूले गर्दाखेरि यो चाहिँ 16% डाउनवर्ड्स हुँदै गइरहेको छ भनेपछि डेफिनेटली यो प्रोजेक्ट पनि प्रत्येक वर्ष 16%ले चाहिँ यो प्राइस चाहिँ अपवार्ड हुँदैछ भन्दै गर्दा जति डिले गरिन्छ त्यति नै महँगो हुन्छ। तसर्थ 1 rupee of today is not 1 rupee of tomorrow, यो सिद्धान्तलाई अपनाएर अविलम्ब यसको चाहिँ निर्णय गरेर चाहिँ यसलाई चाहिँ दुगुछापमा सारेर अगाडि बढ्नु जतिको बुद्धिमानीपूर्ण निर्णय चाहिँ अरू हुनै सक्दैन।
छलफलका क्रममा प्रभावित तथा जनसरोकार समिति खोकना बुङमतीका सचिव कृष्ण शरण डंगोलले कार्यपत्र र भिडियो डकुमेन्ट्री प्रस्तुत गर्नुहुँदै फास्ट ट्र्याकले खोकना बुङमतीका आदिवासी नेवारहरू पूर्ण रूपमा उठीवास लाग्ने बताउनुभयो। उहाँले राज्यका प्रतिनिधिसँग खोकनाका स्थानीयले आन्दोलन भएदेखि पहिलो पटक औपचारिक रूपमा आफ्नो पीडाहरू राख्ने मौका मिलेको बताउनुभयो।
पूर्ण रूपमा यो संस्कृति सम्पदा, हाम्रो पर्व जात्रा जति जे छ त्यो जग्गासँग अन्योन्याश्रित छ भन्ने कुरा मैले यहाँहरूलाई प्रस्तुत नै गरिसकेँ। अब खोकनामा चाहिँ कतिवटा परियोजनाहरू आउँदैछन् त भनेर भन्नुपर्दाखेरि यहाँ चाहिँ हामीले लिस्ट आउट गरेको मात्रै 10वटा परियोजनाहरू छन् जुन फास्ट ट्र्याकसँग एकदमै परिपूरक छ, फास्ट ट्र्याकसँग जोडिएको छ। फास्ट ट्र्याक आउने बित्तिकै त्यो अन्य परियोजनाहरूलाई रोक्नै सक्दैनौँ। जसलाई मैले सरस्वती भन्नुपर्दाखेरि खोकना फास्ट ट्र्याक भन्दै गर्दाखेरि हामी के बिर्सन्छौँ भन्दाखेरि 0 किलोमिटर चाहिँ बिर्सिन्छौँ। 0 किलोमिटर आफैमा 300 रोप्ने, 350 रोप्ने चाहिँ अधिग्रहण गर्छ र हामीले यो कानुनी उपचारको लागि चाहिँ हामीले मुद्दा पनि दायर गरेका थियौँ। मुद्दा हाल्दाखेरि, रिट हाल्दाखेरि रक्षा मन्त्रालयले पेश गरेको एउटा रिटर्न डकुमेन्टमा के भनेको छ भन्दाखेरि हामीलाई अझै पनि थप 811 रोप्ने जग्गा चाहिन्छ 0 किलोमिटरमा भनेपछि अब खोकनामा जग्गा रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ ठुलो प्रश्न भयो भने बाह्य चक्रपथसँगै जोडिएका कुरा भयो, रेलवे मार्ग भयो, अनि रक्सौल रेलवेका कुरा भयो, 132 केभी हाई टेन्सनका कुरा भयो, सुरुङ मार्ग भयो, बागमती 4 ट्रिटमेन्ट परियोजना भयो, स्मार्ट अनि पेट्रोलियम भण्डार भयो र बाँकी यहाँ हजुरले देख्नुभएको छ यो सबै प्रोजेक्टहरू हो। यहाँ कलर जति पनि लेखिएको छ यो पिक्चरमा देखेको लेखेको ग्रिन पिक्चरहरू छन्, ती सबै परियोजना र बाँकी रहने जग्गा चाहिँ कहाँ जान्छ भन्दाखेरि स्मार्ट सिटीमा जान्छ। भनेपछि हामीसँग जग्गा रहन्छ कि रहँदैन हैन भन्ने कुरा चाहिँ यहाँ मैले प्रस्तुत गरेँ। र फास्ट ट्र्याकले प्रत्यक्ष रूपमा कहाँ कहाँ हिट गर्छ त, कहाँ कहाँ छुन्छ त भन्दाखेरि मैले अघि पनि भनिसकेँ, यो खोकना र बुङ्गमती यस्तो ऐतिहासिक सम्पदा क्षेत्र हो जहाँ हजारौँ वर्ष अगाडिदेखि चल्दै आइरहेको सम्पदा, जहाँ चाहिँ 113 हामीले किंवदन्तीहरू पल्टाउँदै गर्दाखेरि 1338मा कुदेश सिकाली सभ्यताको उत्पत्ति भएको क्षेत्रलाई पनि प्रस्तुत गरिएको छ। यहाँ हजुरहरूले यो म्याप तल देख्न सक्नुहुन्छ। त्यो रेडवाला चाहिँ स्पट चाहिँ के छ भन्दाखेरि हाम्रो सभ्यता हामीसँग जोडिएको कुराहरू, पिगद्य भनौँ हैन, गुगुल पौ भनौँ, तपाईँको मचगा दो भनौँ, चर्खो तीर्थ भनौँ, जुन कुरा चाहिँ हामीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। यो ढुकुछाप बुङ्गमतीदेखि चाहिँ हामीले प्रस्तावित 0 किलोमिटर 0 किलोसम्मको चाहिँ म्यापिङ गरेका थियौँ। यो चाहिँ जनसरोकार समिति र सिमसोज मिलेर चाहिँ एउटा चाहिँ तथ्यपरक चाहिँ एउटा चाहिँ हामीले म्याप नै गरेका थियौँ। यो कुन बेसिसमा गऱ्यौँ भन्दाखेरि दुई पटक चाहिँ यो मुआब्जाको लागि चाहिँ पत्र के भन्छ जग्गा अधिकरणको लागि चाहिँ समाचार आएको छ, त्यसको डाटाको बेसिसमा हामीले निकालेका थियौँ।
जनसरोकार समिति खोकनाका संयोजक नेपाल डंगोलले खोकनाको विषयमा युएनमा सहयोगका लागि पत्र पठाइसकेपछि मात्र नेपाल सरकारको यस विषयमा ध्यानाकर्षण भएकोले सरकारसँग टेबल टक गर्न पाएको बताउनुभयो। उहाँले गणतान्त्रिक मुलुक नेपालमा पनि आदिवासीहरूले आफ्नो अधिकारको विषयमा बोल्न र सूचनाको हकमा सरकारले कुण्ठित गरेको आरोप लगाउनुभयो।
सिकाली सभ्यतासँग जोडेको ठाउँमा चाहिँ घाँसे मैदान भनेर दिन सक्ने त्यो पुरातात्विक विद चाहिँ को हुनुहुन्छ भनेर हामीले खोजेको थियौँ। उहाँलाई हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा राख्न खोजेको थियौँ। त्यतिखेर उहाँले हामीलाई चाहिँ एउटा पत्र लेखिदिनु भयो र पत्रमा चाहिँ उहाँले के भन्नुभयो भने ललितपुर महानगरपालिकाको वडा नम्बर 21 र 22 पूर्ण रूपमा पुरातात्विक क्षेत्र हो। यसबाट चाहिँ यदि फास्ट्याग लगायतका यो परियोजना गएपछि यो नष्ट हुन्छ र यो पुरातात्विक क्षेत्रलाई चाहिँ जगाउने राज्यको कर्तव्य हो। बागमती छेउबाट गएको खण्डमा प्रायः त्यो सम्भावना छ, होइन भनेदेखि पूर्ण रूपमा प्रभावित हुनेछ भनेर हामीलाई चाहिँ 2088 सालमा हामीले पत्र प्राप्त गरेको छौँ। अब 78 सालमा हामीले पत्र प्राप्त गऱ्यौँ। तपाईँ चाहिन्छ भनेदेखि त्यो दिन्छौँ र सँगसँगै हामीले साह्रै नमजाको कुरा त्यहाँ हामीले पायौँ। कसरी यो पत्र गयो त भनेर भन्दाखेरि त्यहाँको हाम्रो चाहिँ विशेष अब हामीले सहयोग गरेको हामीले कर्मचारीहरूको नाम पनि हामी नलिउँ, किन उहाँले भन्नुभयो हाम्रो नाम नलिनुहोस् प्लिज, किन यो ठुलो माथिल्लो तहबाट चाहिँ यो चाहिँ गएको छ भनेर। त्यो पत्र लेख्नुको लागि मात्र एकजना चाहिँ अधिकारी त्यहाँ सरुवा गरेर लगेको रहेछ र त्यसको चाहिँ 2 महिनामा उसलाई चाहिँ पठाएको रहेछ अन्टै। भनेपछि पुरातत्व विभागलाई छल्ने काम कसरी भयो? के नेपाली सेना चाहिँ ठेकदार भएकोले हो त? क्वेसन। दोस्रो कुरा के हो भनेदेखि हामीले हाम्रो क्वेसन दोस्रो कुरा के हो भने हामीले पटक पटक नेपाली सेनाबाट हामीले चाहिँ भरत खड्काज्यूलाई चाहिँ त्यहाँनिर प्रतिनिधिको रूपमा सबै टोल छिमेकमा पठाउनु भयो। जब हामीले चाहिँ त्यहाँ निनेका कुराहरू धेरै आयो, वडा कार्यालयमा पनि नेपाली सेनाबाट चाहिँ ल ठिक छ, हाम्रो चाहिँ यो सहमति नभइकन कुनै पनि खोकनामा यो संरचनाहरू बनाउने छैन भनेर हामीलाई चाहिँ पत्रै पठाउनु भएको छ वडामा। तर कोरोनाको विषय समयमा हामीलाई घरमा थुनेर अनि हामीले मुआब्जा नलिएको ठाउँमा चाहिँ त्यो जुन क्याम्प, यो क्याम्पहरू बनाएको अवस्था छ भनेपछि हामीले लाद्न खोज्नु भएको।
सो अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्णराज पन्तले प्राविधिक पक्षबाट स्थानीयलाई र त्यहाँको ऐतिहासिक महत्त्वलाई बुझेर काम गर्न सकिने आश्वासन दिनुभयो। उहाँले खोकनाको विषय राजनीतिक समस्या रहेको पनि बताउनुभयो।
जुन खोकनाबाट आउने विषयमा अहिले विषयको संवेदनशीलता हाम्रो सरले प्रेजेन्टेसन गर्नु एकदमै संवेदनशीलता छ। यो विषयमा नेपाली सेनाले पनि धेरै अध्ययनहरू गराएको छ र विभिन्न फोरमहरूमा छलफल भएको छ। म एउटा इन्जिनियर पनि भएको नाताले के भने टेक्निकली असम्भव केही पनि छैन। जुन अहिले उहाँले 0 किलोमिटर त्यहाँ राख्ने भन्नुभएको छ, सम्भव छ कि पनि छैन। त्यही यो विकल्पहरू गर्दा कस्ट तलमाथि हुन्छ, त्यति मात्रै, अरू कहाँ खासै त्यस्तो ठुलो उ त होइन। पैसाहरू धेरै थोरै लाग्ने विषय हुन्छ, असम्भव भन्ने हुँदैन। त्योभन्दा बाहेक अरू विकल्प पनि होलान्। र यो चाहिँ अब अहिले धेरै फोरममा र विभिन्न मन्त्रीज्यूहरू इभन प्रधानमन्त्रीज्यूले पनि कमिटमेन्ट गरिसकेका विषय भएको कारणले गर्दा यसलाई चाहिँ अब यो कार्यान्वयनको भन्दा पनि पोलिटिकल डिसिजनको हो कि जस्तो लाग्छ मलाई। अब राजनीतिक रूपले यदि एड्रेस गर्नु टेक्निकली असम्भव छैन। एज ए इन्जिनियर मैले टेक्निकली असम्भव छैन, प्राविधिक रूपमा हामी गर्न सक्छौँ, नसक्ने कुरो विषय भएन। मात्र चाहिँ के भने एउटा पोलिटिकली ल यो गर्ने भन्यो भने गर्न सक्ने अवस्था चाहिँ छ। खासै त्यस्तो धेरै कम्प्लिकेटेड चाहिँ होइन, मात्र चाहिँ के भने पोलिटिकल कमिटमेन्ट चाहियो। यसलाई चाहिँ जोगाउँ, अब अर्को ठाउँबाट गरौँ भने अलिअलि पैसा तलमाथि हुन्छ, पैसा त्यो चाहिँ स्वाभाविकै हो, त्यो चाहिँ हुन्छ।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले पुरातात्विक महत्व बोकेका सांस्कृतिक सम्पदा र आदिमकालदेखि बसोबास गर्दै आएका नेवार आदिवासीको महत्वलाई पैसासँग तुलना गर्न नसकिने भनाइराख्नुभयो। उहाँले सरकारले जनता र सांस्कृतिक मूल्य मान्यता जोगाउन लाग्नुपर्ने भनाइराख्नुभयो।
भौतिकले अर्थ सुरक्षा के अरे सेनालाई सबै दिएको भए पनि के गरी हुन्छ त्यसलाई गराउनु भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र अब यो मलाई लाग्छ विकल्प आवश्यक छ भन्नुभएको थियो हाम्रो सरकारवाला साथीहरूले, भौतिक योजना मन्त्रालयको सहसचिवज्यूले पनि पोलिटिकल इनिसिएसन र पोलिटिकल डिसिजन आवश्यक छ, तपाईँको टेक्निकल्ली चाहिँ होइन भन्ने उहाँले भन्नुभएको छ। त्यस कारणले यो उहाँले लागतको मेरो एउटा खालि एक शब्दमा म के भन्न चाहन्छु भने लागत चाहिँ मैले एउटा पत्रिकामा पढेको थिएँ, 300 किलोमिटर पर गएर एउटा रेलले चाहिँ एकजना विद्यार्थी टिपेर सेन्ट्रलमा ल्याएर पढाउँदो रहेछ क्या। त्यसो भने कति होला होइन, कति खर्च होला त्यो एउटा विद्यार्थीलाई होइन। तर राज्यले के हेर्न पर्यो भनेदेखि खर्च होइन, त्यो भोलि असल नागरिक राष्ट्रपति हुन्छ कि वैज्ञानिक हुन्छ कि त्यो हेर्ने भन्ने हो। 2 महिना अगाडि चिनको जनजाति मामिला आयोगको मन्त्री आउनुभएको थियो, अब हामीसँगै एउटा एमओयु गर्नु, उहाँले पनि एउटा चिनको सन्दर्भमा भन्नुभएको थियो, हाम्रो चाहिँ यस्तो एउटा ठाउँ थियो, त्यो ठाउँमा चाहिँ अब मैले बिर्सेँ, जे होस् नेपाली 2-3 खरब जति हो, त्यति 2-3 खरब जतिमा चाहिँ त्यो बस्तीका आदिवासी जनजातिलाई पुरै फेसिलिटी दिन सकिन्थ्यो। तर हामीले त्यो बस्ती उडाइएन, बरु त्यहीँ चाहिँ अरू बाँकी होइन अरू त्यसको डबल जति खर्च गरेर भए पनि त्यो जगायौँ हामीले, त्यो जोगाएर चाहिँ हामीले त्यो आदिवासी जनजातिलाई चाहिँ जगाएर त्यसको संस्कृति हामीले जगायौँ। त्यस कारण यो कुरा हो, पैसाको होइन, ठुलो होइन, यसको चाहिँ संस्कृति होइन, मूल्य मान्यता होइन, मानवीयता ठुलो कुरा हो भनेर भन्ने। त्यस कारणले फाइनल्ली मैले केही छ भने तपाईँको भन्नु होला होइन, मलाई त लाग्दैन त्यस्तो होइन भने अलिकति आज चाहिँ होइन हजुर। त्यस कारणले मेरो के हो भने अब यहाँ मन्त्रीज्यू हुनुहुन्छ होइन, मेयर साहब हुनुहुन्छ, अब भौतिक योजना मन्त्रालयको सहसचिवको कुरा सुन्दाखेरि चाहिँ अब यता तेर्सियो होइन पोलिटिकल लेभलमा। आज चाहिँ अब मान्य सभापतिज्यू हुनुहुन्छ जो चाहिँ भौतिक पूर्वाधार सम्बन्धी नै संसदमा छ होइन, सङ्घीय संसदमा, प्रदेश संसदज्यू अब सभा प्रदेश संसदबाट चाहिँ अब मन्त्रीज्यू हुनुहुन्छ होइन।
Indigenous Voice.
स्थानीय तहको बजेटमा आदिवासी तामाङ समुदायको सवाल विषयमा जनप्रतिनिधिसँग बहस कार्यक्रम भएको छ। तामाङ पत्रकार संघको आयोजनामा भएको बहस कार्यक्रममा स्थानीय तहमा निर्वाचित तामाङ जनप्रतिनिधिहरूसँग बजेटका सवालमा बहस गरेको हो। शुक्रबार ललितपुरको धोबीघाटमा आयोजित कार्यक्रमको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले गर्नुभएको थियो। उहाँले कार्यक्रममा सम्बोधन गर्नुहुँदै स्थानीय सरकारमा निर्वाचित तामाङ नेतृत्वकर्ताले शिक्षामा बजेट केन्द्रित गर्न सके राम्रो हुने बताउनुभयो। उहाँले स्थानीय सरकारले मातृभाषा संरक्षणका लागि विद्यालय स्तरमा अनिवार्य मातृभाषा शिक्षा बनाउनु पर्ने भनाइराख्नुभयो।
पहिलो कुरा चाहिँ नेपालको साक्षरता प्रतिशत तपाईहरुले हेर्नुभयो भने 76.2% चाहिँ नेपालको साक्षरता प्रतिशत हो, औसत चाहिँ लिटरेसी रेट चाहिँ त्यो छ। तर तामाङको साक्षरता प्रतिशत तपाईले हेर्नुभयो भने त्यो चाहिँ जम्मा 62.60 छ। त्यो भनेको कति हो भने औसत भन्दा चाहिँ -13.60 छ। त्यसैले स्थानीय तहको सरकारले यदि तामाङहरूलाई फोकस गर्ने हो भने चाहिँ स्कुल जानुपर्छ, शिक्षामा चाहिँ धेरै ध्यान दिनुपर्छ जस्तो मलाई पहिलो कुरा त्यहाँ गर्न चाहन्छु। आदिवासी जनजातिमा पनि हेर्ने हो भने यदि नेवारलाई हेर्नुहुन्छ भने उसको साक्षरता प्रतिशत चाहिँ 80.07% छ। त्यो भनेको औसत प्रतिशतभन्दा +4.13% हो। तर त्यस्तै गुरुङलाई तपाईँले हेर्नुभयो भने उसको चाहिँ 74.36% छ। त्यो भनेको माइनस चाहिँ माइनस हो, तर तामाङको जतिको माइनस होइन, -1.84% हो। त्यसैले तामाङ समुदायको मान्छेहरू भएको क्षेत्रमा भएको स्थानीय सरकारले यदि हेर्ने हो भने चाहिँ उहाँ स्थानीय सरकारको चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ यो भाषाको, संस्कृतिको, शिक्षाको कुरा तपाईँहरूको अधिकारभित्र छ। त्यसैले यसमा धेरै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को कुरा के छ भन्नु होला भने SDG 2030 हामीले के गर्नुपर्छ जस्तो लाग्छ भन्नु होला भने अङ्ग्रेजीमा एउटा भनाइ छ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि। तपाईँ नेपालले SDG 2030 लाई यदि मिट गर्ने हो भने उसको मेन लक्ष्य भने के छ भन्नु होला भने म सङ्घीय मामला मन्त्रीजीको चाहिँ प्रतिष्ठानको सहअध्यक्षजीको लिडरसिपमा एउटा 2 हप्ताको निम्ति चाहिँ सानो गभर्मेन्टको डेलिगेसनमा युएनमा पनि गएर आएको थिएँ केही समय अगाडि। उहाँ युएनको मेन SDG 2030 को मेन थिम भनेको के हो भने नो वान लिभ बिहाइन्ड हो। सबै समुदायलाई कसैलाई पनि पछाडि नराखेर 2030 सम्ममा सबैलाई बराबर बनाउने भन्ने छ। यदि सबैलाई बराबर बनाउने हो भने तामाङहरूलाई आर्थिक रूपमा अरू सरह बनाउने हो भने, शैक्षिक रूपमा अरू सरह बनाउने हो भने, निजामतीमा अरू सरह बनाउने हो भने त त्यसको काम गर्ने चाहिँ फोकस गर्ने निकाय भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले ध्यान नदिएसम्म र सङ्घीय सरकारले त्यो अनुसारको पोलिसी नल्याएसम्म चाहिँ मेरो विचारमा SDG 2030 को जे मेन गोल छ त्यसलाई मिट गर्नु सक्दैन। त्यसका निम्ति पनि हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। जहाँसम्म मलाई पनि फोकस गरेर एक दुईवटा कुराहरू राख्नु भएको छ, म त्यसमा पनि एकदम प्रष्टसँग दुई तिनवटा कुरा भन्न चाहन्छु। त्यो के हो भन्नु होला भने आदिवासी जनजातिहरूमा पनि उनीहरूको घरको अवस्था कस्तो छ, उनीहरूको व्यवसाय, त्यस पछाडि उनीहरूको शैक्षिक अवस्था, त्यसपछि अरू अवस्थालाई हेरेर आदिवासी जनजातिहरूलाई चाहिँ 5वटा वर्गमा विभाजित गरिएको छ। त्यो मध्ये पहिलो भनेको उन्नत समूह हो, जहाँ नेवार र थकाली जस्तो समुदाय पर्छ। त्यस पछाडिको समुदाय भनेको सुविधाबाट वञ्चित समूह हो, त्यसमा गुरुङ, मगर, राई, लिम्बू जस्तो समुदाय पर्छ। तर तामाङलाई तपाईँले हेर्नुभयो भने सुविधा वञ्चितमा होइन, उहाँ तामाङ समुदायलाई तपाईँले देख्नुभयो भने सीमान्तकृत समुदायमा पर्छ। त्यो धेरै जनसङ्ख्या भएको समुदाय मध्येमा थारू, तामाङ, भुजेल, कुमाल जस्तो समुदायहरू चाहिँ सीमान्तकृत समुदायमा पर्दछ, जुन चाहिँ गुरुङ, राई, लिम्बूभन्दा अलिकति चाहिँ अरू इन्डिकेटर्सहरूलाई हेरेर त्यस्तो देखिन्छ। अति सीमान्तकृत भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तो जस्तो जिरेल, पहरी जस्तो समुदायहरू, माझी, सियार, लोमी, तुदाम, जिरेल, यस्तो चेपाङ, यस्तो समुदायहरू छन्, तिनीहरू अति सीमान्तकृत समुदायहरू हुन्। उनीहरूको निम्ति चाहिँ प्रतिष्ठानले विशेष कार्यक्रमहरू सञ्चालन गर्छ। हरेक वर्ष हाम्रो आफ्नो अवस्था अनुसारको बजेटमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गरिराखेको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र अर्को 10वटा लोप उन्मुख समुदायलाई सङ्घीय सरकारले सामाजिक सुरक्षा भत्ता दिइराखेको छ भनिएको छ। त्यो चाहिँ अब 71-72 देखि दिएको हो र त्यो प्रतिष्ठानको सिफारिसमा हो।
त्यो प्रतिष्ठानको सिफारिसमा जुन बेला चाहिँ प्रोफेसर जितपाल किराँत सर चाहिँ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्थ्यो र बाबुरामजी त्यो बेलामा अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा दिएको। मलाई फेरि पोलिटिकल्ली कसलाई यसको चाहिँ तपाईँको जस जान्छ म त्यसमा धेरै ध्यान दिँदैन, किनभने म चाहिँ यो मुभमेन्टको मान्छे हुँ। त्यो हिसाबले तपाईँले देख्नुभयो भने त्यसमा।
यसअघि कार्यक्रममा स्थानीय खबर.कमका प्रधान सम्पादक रञ्जित तामाङले स्थानीय तहको बजेटमा आदिवासी तामाङ समुदायका सवालबारे प्यानल छलफलको सहजीकरण गर्नुभएको थियो। उक्त प्यानल छलफलमा मण्डन देउपुरका प्रमुख टेकबहादुर वाइबा, रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकर, रुबी भ्याली गाउँपालिकाका अध्यक्ष राम सिंह तामाङ, आमा छोदिङमो गाउँपालिकाका अध्यक्ष बुचुङ तामाङ, कोन्जुसुम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामा, बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लुप्चान, तेमाल गाउँपालिकाका अध्यक्ष दलमान थोकर र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ रहनु भएको थियो। तामाङ पत्रकार संघका अध्यक्ष नेत्र तामाङको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
Indigenous Voice.
महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी सिड अनुरूप आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि आधारभूत सिफारिस 39 सम्बन्धी सूचनामूलक सामग्रीहरूको सार्वजनिक भएको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको आयोजनामा भएको पुस्तक सार्वजनिकरण कार्यक्रम यसै साता राजधानीमा आयोजना गरिएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ, समावेशी आयोगका सदस्य हरिदत्त जोशी, नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेल लगायतले सामूहिक रूपमा पुस्तकको सार्वजनिकरण गर्नुभएको हो। सो अवसरमा विद्यमान कानुनी सहायता नीति तथा संरचनाहरूको लैङ्गिक तथा अपाङ्गता दृष्टिकोणबाट समीक्षा नीति सार र महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिको आधारभूत सिफारिस नम्बर 39 को स्रोत पुस्तिका अपाङ्गता भएका व्यक्तिहरूले सहजै पढ्न र बुझ्ने भाषामा छापिएको पुस्तकको सार्वजनिक गरेको हो। सो अवसरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले अपाङ्गता भएका आदिवासी महिला अधिकारको क्षेत्रमा निरन्तर काम गरिरहेकोमा प्रशंसा गर्दै प्रतिष्ठानले आदिवासी अपाङ्गता भएका महिलाहरूको विषयवस्तु अध्ययन अनुसन्धान र नीतिगत तहमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाली समाज चाहिँ कस्तो देख्छु मेरो आँखाले देख्दाखेरि भन्नु होला, हामी अरूलाई धेरै अर्थी दिइरहेका छौँ जस्तो मलाई लाग्छ। म त्यो अर्थी दिने ठाउँमा छैन, म चाहिँ काम गर्ने ठाउँमा छु। त्यसैले म तपाईँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भन्नु होला भने प्रतिष्ठान तपाईँहरूको सबै अभियानमा साथमा साथ लिएर या सँगै हिँड्न चाहिँ तयार भएको बेहोरा म सबभन्दा पहिले म निवेदन गर्न चाहन्छु। जहाँसम्म चाहिँ सिड र GR 39 को कुरा, त्यसमा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु र मेरो हिसाबले हेर्ने हो भने प्रतिष्ठानले के गर्नुपर्छ भन्ने कुरा जसरी तपाईँहरूले धेरै सल्लाह र सुझावहरू दिनुभयो, मलाई एकदम फोकस म्यासेज गर्दै पनि हुन्छ, म काम गर्ने मान्छे हुँ र त्यसको निम्ति म तयार भएको कुरालाई म तपाईँहरूको सामु राख्न चाहन्छु। र मैले नबुझिरहेको कुरा चाहिँ के भने मैले समावेशितालाई कुरा पनि 25-30 वर्ष अगाडि सुनेदेखि नै सुनिराखेको हुनाले आजभोलि त म त कुरै नै बुझ्दिनँ। हेर्नुहोस्, केलाई समावेशिता भन्ने हो? जस्तो भनौँ न, अहिले हाम्रो जोशी सर हुनुहुन्छ, समावेशी आयोग, त्यहाँ भएको पदाधिकारीहरूको जुन अवस्था छ, जुन सहभागिता छ, त्यसलाई समावेशिता भन्ने हो कि समावेशिता भन्ने हो कि या चाहिँ समानुपातिक, त्यति राम्रोसँग बुझिरहेको छैन अहिले चाहिँ। मात्रै अन्तमा निवेदन गर्न चाहन्छु कि जुन हिसाबले चाहिँ डिजाइन गरेर उहाँले एउटा नियोजित हिसाबले जुन प्लानिङहरू गराउनु भएको छ, मलाई त्यसमा शब्दको दृष्टिकोणले म नेपाली भाषाको धेरै ज्ञान त राख्दिनँ, खस नेपाली भाषाको, तर मेरो हिसाबले चाहिँ नियोजित भन्दा पनि चाहिँ नियोजित पनि राम्रै शब्द होला, तर योजनाबद्ध हिसाबले हामीलाई जहाँ राख्नुहुन्छ म त्यहाँ बसेर काम गर्न तयार छु। म अहिले आएको 6-5 महिना जति भयो। 5 महिनामा अपाङ्गता भएका संस्थाहरूले म अहिले नेतृत्व गरेको प्रतिष्ठानमा जे कुराहरू तपाईँहरूले मसँग आश गर्नुभएको थियो, प्रतिष्ठानसँग आश गरेको र जुन हिसाबले चाहिँ अपाङ्गता भएका संस्थाहरूले चाहिँ हामीलाई हाम्रो प्रस्तावमा चाहिँ तपाईँहरूले चाहिँ प्रस्तावहरू पेश गर्नुभएको थियो, नपाएको मेरो विचारमा कुनै पनि संस्था छैन। अब त्यसमा हाम्रो प्रतिष्ठानको कति क्षमता थियो त्यो आफ्नो कुरा हो। म प्रतिष्ठानसँग भएको क्षमता अनुसार चाहिँ नपाएको कुनै संस्था छ भने मलाई भनिदिनुहोस्।
म त्यसलाई फेरि पनि दिन्छु असारभन्दा अगाडि नै। तर म के कुरा चाहिँ तपाईँहरूलाई निवेदन गर्न चाहन्छु भन्नु होला भने प्रतिमा म्याडमले जुन हिसाबले प्रस्तुतिको क्रममा चाहिँ मनदेखि अन्तर्हृदयदेखि आफ्नो कुराहरू राख्नु भएको छ, मेरो विचारमा कहिलेकाहीँ के हुन्छ भन्नु होला भने मैले जति नै कुरा गरे पनि चाहिँ अपाङ्गता भएका महिलाहरूको जो पीडा छ मैले त्यो अनुभूत गर्न सक्छु जस्तो मलाई लाग्दैन। मैले नजिकबाट देख्न सक्छु होला, तर मैले त्यो अनुभूत गर्न सक्छु जस्तो मलाई लाग्दैन। अहिले हाम्रो समावेशी आयोगको मान्य सदस्यज्यूले, मान्य के अरे चाहिँ कार्यवाहक अध्यक्षज्यूले भन्नुभएको जस्तो 72वटा धेरै आदिवासी जनजाति समुदायहरू त्यो चाहिँ तपाईँको पिँधभन्दा धेरै तल भएको समुदायहरू धेरै छन् भन्ने छ। म त्यसमा अलिअलि कहिलेकाहीँ कयौँ कुराहरूमा रिजर्भेसनहरू पनि राख्छु। त्यो के हो भन्नु होला भने अहिले त्यो सरकारी गाडी चढ्या हुनाले त्यो सबै बोल्न मिल्छ कि मिल्दैन, त्योमा पनि म कहिलेकाहीँ अकमकै राखेको हुन्छु। म यसमा एकदम प्रष्ट कुरा भन्न चाहन्छु। अहिले सरकारले अल्पसङ्ख्यकको रूपमा गृह मन्त्रालय ल्याएको जुन सूची छ त्यो त्रुटिपूर्ण छ। किन त्रुटिपूर्ण छ भन्नु होला भने जुन चाहिँ तथ्याङ्क विभागले दिएको जुन 0.05% भन्दा कम जनसङ्ख्या भएका जति सबै अल्पसङ्ख्यक हुन् भनेर त्यो अनुसारको जुन पोलिसी बनाइरहेछ त्यो भनेको के हो भन्नु होला भने मेहनत नगरिकन पोलिसीहरू बनाउँदाखेरिको उपज हो। त्यहाँ सबै जात जाति या समुदाय छैनन् त्यो जो तपाईँको 0.05% भन्दा कम, उनीहरू त्यो रूपमा पहिचान भएका पनि छैनन्। सामाजिक समूहको रूपमा आदिवासी जनजाति भित्रकाहरूलाई चाहिँ एक ठाउँमा राखेर कुन कुन आदिवासी जनजाति सूचीकृत हुन् या होइनन् या त्यो राख्नुपर्छ पर्दैन भनेर मधेसीभित्रको, दलितभित्रको या खसारेभित्रको त्यसको राम्रो होमवर्क नै गरिएको छैन। जब राम्रो होमवर्क नगरिकन पोलिसीहरू बाहिर ल्याउँछन् भने त्यसको इम्प्लिमेन्ट कार्यान्वयन त राम्रो हुँदैन नि त।
यसअघि कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी निवर्तमान अध्यक्ष प्रतिमा गुरुङले आदिवासी अपाङ्गता भएका महिलाले भोग्ने गरेको चरम विभेदको विषयमा प्रश्न पार्नुहुँदै आदिवासी महिलाहरूको अवस्था निकै नाजुक रहेको बताउनुभयो।
1979 मा नेपाल सरकारले यसलाई अनुमोदन गरेको थियो। तर यो इतिहासलाई फर्केर हेर्नुभयो भने आदिवासी महिलाहरूले गरेको इतिहास चाहिँ लामो छ। हामी यसलाई बेजिङ प्लेटफर्म फर एक्सन भनेर भन्छौँ। म 1995 को त्यो घटनाक्रमलाई चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जहाँ पहिलो पटक चाहिँ आदिवासी महिलाहरूले चाहिँ आफ्नो पाइला चाहिँ हामी आदिवासी महिला हौँ, हामी आदिवासी महिलाहरू फरक छौँ र हाम्रा सवालहरू फरक छ भनेर त्यो आवाज चाहिँ बेजिङ घोषणापत्र 1995 मा चाहिँ सम्पूर्ण जगतका महिलाहरू सँगसँगै आउँदा आदिवासी महिलाहरूको सामूहिक र चाहिँ आत्मनिर्णयको अधिकार सहित हाम्रो विशिष्ट पहिचान छ भनेर यो आवाज उठाउँदै गरेको थियो। यो आवाज औपचारिक रूपमा उठेको आवाज थियो, तर त्योभन्दा अगाडि आवाज उठाएको थिएन त भनेर हामीले इतिहास हेऱ्यौँ भने उठाएका थियौँ, तर त्यो आवाजहरू चाहिँ अनौपचारिक रूपमा भएका आवाजहरू थियो। ती अनौपचारिक रूपमा भएका आवाज 15 वर्ष लाग्यो। ती अनौपचारिक रूपमा रहेको आवाजलाई 1995मा आएर औपचारिक रूपमा हामीले अगाडि बढायौँ। अगाडि बढाउने क्रममा चाहिँ हामीले बेजिङ प्लेटफर्म फर एक्सनमा चाहिँ आदिवासी महिलाहरूले आफ्ना सवाललाई चाहिँ अगाडि बढायौँ र त्यो आदिवासी महिलाहरूको यो सवाल उठाउँदै गर्दा यो सवाललाई चाहिँ उठाउने आधिकारिक निकाय कहाँ हो त भनेर भन्ने सवालमा चाहिँ घनीभूत रूपमा चाहिँ हाम्रा अग्रजहरूले चाहिँ सल्लाह गरेको, घनीभूत रूपमा हाम्रा अग्रजहरू चाहिँ सँगै आएको पृष्ठभूमिलाई चाहिँ म सम्झिन चाहन्छु। यो किन महत्त्वपूर्ण छ भन्दा आज हामी त्यही पाइला टेक्दैछौँ, आज हामी त्यही पाइलालाई चाहिँ सम्झिँदैछौँ र यो पाइला आफैमा ऐतिहासिक छ। यो पाइला संसारमा भएको र नेपाल जस्तो देशमा चाहिँ यसले भिन्न भिन्न किसिमको चाहिँ पृथक चाहिँ पहिचानलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ सम्बोधन र सम्मान गरेको छ। यस कारणले गर्दाखेरि चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धिमा चाहिँ यो विषयको रूपमा चाहिँ सन् 1995 देखि चाहिँ संसारभरिको 7वटा 7 जियोपोलिटिकल रिजन भनेर भन्छौँ हामी, 7 जियोपोलिटिकल रिजनमा रहेका आदिवासी महिलाहरूले चाहिँ आफ्नो आवाज उठाए, तर ती आवाजहरू सुनिएनन्। ती आवाजहरूलाई चाहिँ महिला सबै महिला हो भनेर भनियो, तर सबै महिला हो भनेर भन्दै गर्दा भाषिक रूपमा भएका विभेद, ऐतिहासिक रूपमा भएको विभेद, संरचनागत रूपमा भएको विभेद, पद्धतिगत रूपमा भएको विभेद, सामूहिक रूपमा भएका विभेदहरूको भोगाई चाहिँ भिन्न थियो।
चाहे त्यो ल्याटिन अमेरिका होस्, चाहे त्यो ग्वाटेमाला होस्, चाहे त्यो फिलिपिन्स होस्, चाहे त्यो नेपाल होस्, त्यो कमन, त्यो चाहिँ साझा चाहिँ मुद्दालाई हेर्दा हामी सबैको भोगाई एउटै थियो।
अध्यक्षता गरिरहनुभएकी निर्वाणकी अध्यक्ष जमुना तामाङले राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघले गर्दै आएको कार्यका विषयमा जानकारी दिनुभएको थियो। उहाँले आदिवासी महिला अपाङ्गता भएका व्यक्तिको लागि सरकारले पहल गर्नुपर्ने र समान सहभागिता, समान पहुँचको आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष हरिदत्त जोशीले समावेशी आयोगले समग्र नेपालका जनजातिलाई समेटेको बताउनुभयो। सो अवसरमा नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि सिडाको आधारभूत सिफारिस नम्बर 39 नेपाल सरकारले हरेक क्षेत्रमा लागू गर्नुपर्ने र सरकारवाला व्यक्तिहरूले पहल र अनुगमन गर्न आवश्यक रहेको भनाइराख्नुभयो।
डकुमेन्ट, यो दस्तावेज तयार पार्नको लागि त्यो पनि विभिन्न माध्यमबाट चाहिँ विभिन्न चाहिँ क्षमता भएका व्यक्तिहरूले सहजै बुझ्ने गरी जुन खालको तयार पारेको छ विभिन्न माध्यमबाट, उहाँहरूको लागि यो र यो इनिसिएसन लिने प्रतिमा गुरुङ समेत यो निर्माण र फिनी सबैलाई पनि म हार्दिक हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा संसारमा जति हामी 6% आदिवासी जनजाति हुँदै गर्दाखेरि हामीले कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि 15 देखि 20% जति आदिवासी जनजातिहरू चाहिँ गरिबीको रेखामुनि छन् भनेर भन्छौँ र विभिन्न चाहिँ अध्ययनहरूले त्यो देखाउँदै गर्दाखेरि हामीले कहिलेकाहीँ के पनि भन्छौँ भन्दाखेरि चाहिँ यो खालका रुन्चे कुराहरू हामीले गर्नु हुँदैन, अब हामीले अलिकति चाहिँ आँटिला कुराहरू पनि गर्नुपर्छ भन्ने खालका कुराहरू गर्दा गर्दै पनि एउटा कटु सत्य के हो भन्दाखेरि वास्तवमा त्यो गरिबीको रेखामुनि सबैभन्दा बढी आदिवासी जनजातिहरू छन्। त्यसै गरी चाहिँ अघि भर्खरै एउटा तथ्याङ्क जुन यहाँ प्रतिमा गुरुङजीले यहाँ प्रस्तुत गर्नुभएको थियो कि विश्वका जुन अपाङ्गता भएका आम महिलाहरूको जनसङ्ख्याहरूमध्ये 2 करोडभन्दा बढी चाहिँ आदिवासी जनजाति महिलाहरू जुन छन्, त्यो ढङ्गले हेर्दाखेरि प्रतिशतमा हेर्दाखेरि चाहिँ विश्वको कुल जनसङ्ख्याको 0.5% जति चाहिँ त्यो अपाङ्गता भएका चाहिँ महिलाहरू हुनुहुन्छ भनेदेखि चाहिँ त्यसको अनुपातमा हेर्दाखेरि चाहिँ आदिवासी जनजातिको सन्दर्भमा हेर्दाखेरि चाहिँ 5% जति आदिवासी जनजाति महिलाहरू चाहिँ अपाङ्गता भएको हुँदो रहेछ। त्यस कारणले गर्दा चाहिँ हरेक क्षेत्रमा, चाहे गरिबीको क्षेत्रमा कुरा गर्नुहोस् वा चाहिँ अपाङ्गता क्षेत्रमा कुरा गर्नुहोस् वा चाहिँ यी विभिन्न चाहे यो जलवायु परिवर्तनले पार्ने असरका सन्दर्भमा गरौँ या चाहिँ यो कन्जर्भेसनबाट हुने चाहिँ विभिन्न मानव अधिकार हननका सन्दर्भका कुराहरू गरौँ या महिलाहरूमाथि हुने हरेक प्रकारको विभेदका कुराहरू गरौँ, सबैभन्दा बढी भल्नरेबल चाहिँ आदिवासी जनजाति महिलाहरू हुनुहुन्छ। त्यस कारणले गर्दा ती महिलाहरूको आवाजहरू बुलन्द गर्नका लागि, ती महिलाहरूका अधिकारका सन्दर्भलाई आवाजहरू यसरी मुखरित गर्नका लागि र राज्यको नीति निर्माण तहमा चाहिँ यी कुराहरूलाई जबरजस्त ढङ्गले उठाउनका लागि जुन ढङ्गका दस्तावेजहरू तयार भएका छन्, यी दस्तावेजहरू भोलिका नीति निर्माण गर्ने सन्दर्भमा सहायक सिद्ध हुनेछन् भन्ने कुरालाई मैले त्यसमा अपेक्षा गरेको छु।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigeneustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigeneustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.